यो निर्देशिकाले हामीलाई के निर्देशित गरेको छ भने कृषि अनुसन्धानलाई चाहिँ 7 दिनदेखि 150 दिनसम्मका विभिन्न व्यावहारिक र प्रयोगात्मक तालिम कोर्सहरू सञ्चालन गर्ने एउटा कानुनी रूपबाट हामीलाई चाहिँ यो जिम्मेवारी बनाएको छ। यो निर्देशिकाको कार्यान्वयन गरेपछि हामीले चाहिँ व्यावसायिक किसान र बेरोजगार युवाहरूलाई कृषि अनुसन्धान केन्द्रभित्रै आवासीय तालिमको रूपमा यहीँभित्र बसालेर यहीँभित्र वैज्ञानिकसँग व्यावसायिक किसानले, बेरोजगार युवाहरूले कृषि प्रविधि सम्बन्धी वैज्ञानिकसँगै बसेर सिक्ने, यहीँभित्रै सम्पूर्ण व्यवस्था गरेर उहाँहरूलाई एउटा चाहिँ व्यावहारिक तालिमबाट दक्ष बनाई उहाँहरूलाई चाहिँ आफ्नो व्यवसाय चलाउन सक्ने सक्षम बनाउने खालको एउटा कन्सेप्टलाई चाहिँ एकजना प्रशिक्षित युवा अथवा दक्ष युवालाई सरकारले चाहिँ राज्यको तर्फबाट चाहे त्यो अनुदान हो, चाहे त्यो सिँचाइ सम्बन्धी हो, चाहे मल सम्बन्धी हो, चाहे विभिन्न अनुदान र सेवाहरू चाहिँ केन्द्रित गर्न सक्यो भने कृषिमा परिवर्तन आउन सक्छ भन्ने मान्यताका साथ यो निर्देशिका जारी गरिएको छ। र किसानको पहुँच अनुसन्धानसम्म भन्ने जुन कृषि विकासको निम्ति किसानको पहुँच अनुसन्धानसँग भन्ने मन्त्रीज्यूको सोचलाई कार्यान्वयन गर्नको निम्ति यो निर्देशिका मार्फत हामीलाई त्यो काममा निर्देशित गरिएको छ।
जस्तो अहिले सुरुवाती फेजमा जुन हामीले किसान लिएको छौँ, यो यसको सिलेक्सन प्रक्रिया के हो?
हेर्नुहोस्, यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो कृषि अनुसन्धानबाट सिधै प्रत्यक्ष युवा र उद्यमी किसानहरूलाई तालिम दिने खालको एउटा तालिमको पाइलोटिङ गऱ्यौँ। हामीले अनुसन्धान गऱ्यौँ कि किसानको रेस्पोन्स कस्तो आउँछ भनेर। हामीले यो किनकि हामीसँग अलरेडी भएको प्रोग्राम नभए पनि एउटा सानो कार्यक्रम स्वीकृति गराएर 20 जना युवा किसानको लागि हामीले गोर्खापत्रमा विज्ञापन गऱ्यौँ। गोर्खापत्रमा विज्ञापन गर्दाखेरि 15 दिनको म्याद दिएर गरेका थियौँ र 555 जनाको एप्लिकेसन चाहिँ हामीसँग आयो। हामीले सिलेक्सन कसरी गऱ्यौँ भने अहिले यो पाइलोटिङ छ, यो पाइलोटिङ फेजमा सकभर सबै प्रदेशबाट युवा किसानहरू परुन् र सकभर सबै जिल्ला 20 जना हुन् भने 20 जिल्लाबाट परुन् भन्ने हिसाबको क्राइटेरिया बनायौँ र चाहिँ त्यसमा पनि युवा र उद्यमी किसानहरू जसले व्यावसायिक कृषि गरिराख्नु भएको छ र प्रविधिको उहाँहरूलाई खाँचो छ त्यस्ता किसानहरूलाई चाहिँ हामीले सिलेक्सन गर्ने कोसिस गऱ्यौँ। त्यो पनि स्थानीय सरकारको वडा अध्यक्ष अथवा मेयर अथवा उपमेयरबाट चाहिँ सिफारिस भएर आएका युवाहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर सिलेक्सन गरेका छौँ।
जस्तो अब यो हाम्रो तालिमको हुन्छ नि क्याटेगोरी चाहिँ कति 22 कि 23वटा छ कि कति हुन्छ?
हामीले नै, यो तालिम कस्तो छ भन्दाखेरि विभिन्न व्यावसायिक सेक्टरहरूमा तपाईँको यो 3 तहमा चाहिँ तालिम हुन्छ।
सरस्वती भन्दिनँ।
यो निर्देशिका कार्यान्वयन भएपछि एक केन्द्रीय तहमा, अर्को प्रदेश तहमा, अर्को स्थानीय तहमा। केन्द्रीय तहमा चाहिँ हाम्रा महाशाखाहरूसँग कोअर्डिनेट गरेर बाह्य अनुसन्धान महाशाखा खुमलटारले तालिमको सञ्चालन गर्नेछ। त्यसै गरी प्रदेश स्तरमा हाम्रो प्रस्तावित प्रदेश स्तरीय कृषि अनुसन्धान निर्देशनालयले कोअर्डिनेट गरेर त्यहाँ चाहिँ त्यो स्तरको तालिम चलाउनेछ र स्थानीय स्तरमा हाम्रा विभिन्न अनुसन्धान केन्द्रहरूले चाहिँ आफ्नै अनुसन्धान केन्द्रबाट नै यो तालिम, आवासीय तालिम चाहिँ चलाउने यो अधिकार पाएको छ र जनतासँग सिधै जोड्नको लागि अनुसन्धानलाई गरिएको यो प्रयास हो र यसलाई इफेक्टिभ कार्यान्वयन गर्ने हाम्रो लागि चुनौतीको विषय पनि हो र हामी यसमा लागिरहेका छौँ।
जस्तो नार्कका विभिन्न वैज्ञानिकहरूले चाहिँ प्रड्युस गरेको नयाँ नयाँ चाहिँ कुराहरू छ नि, त्यो कुरा चाहिँ यसमा डाइरेक्ट यी किसानहरूमा जान्छ कि हुन त तपाईँको डाइरेक्ट जाँदैन, त्यही पनि यसको के छ प्रक्रिया?
होइन, यो भनेको यस्तो किसिमको कार्यक्रम हुनेछ जो चाहिँ नार्कका कृषि अनुसन्धानका वैज्ञानिकले जेनेरेट गरेका टेक्नोलोजीहरू, प्रविधिहरू, विकसित गरेका प्रविधिहरू सिधै उद्यमी युवा किसानको हातमा पर्नेछ र अन्य विभिन्न व्यवसाय चलाउनुको लागि चाहिने व्यावसायिक योजना बनाउने तरिका, व्यवसायलाई चलाउन चाहिनेका लागि विभिन्न प्रविधिहरू सिधै वैज्ञानिकबाट किसानले सिधै पाउनेछन्।
पहिला त यो प्रविधि थिएन होइन, डाइरेक्ट जाने किसानसँग जाने
पहिला हामीसँग यस्तो मेकानिजम थिएन, सानो सानो खुद्रे तालिमहरू भए पनि, तर यसरी रेसिडेन्सियल रूपमा वैज्ञानिकसँग बसेर तालिम गर्ने, वैज्ञानिकसँगै बसेर यहाँभित्र जे छ त्यहीँ खाने, त्यहीँभित्र बस्ने, त्यहीँ सिक्ने र त्यो प्रविधिको बारेमा गरेर सिक्ने, हेरेर सिक्ने सबै कुराहरू चाहिँ।
भित्र बसेर सिक्ने यो निर्देशिकाले पहिलोचोटि हामीलाई निर्देशित गरेको छ र हामी यसलाई कार्यान्वयन गर्नेछौँ।
जस्तो अब भनौँ न यो एक वर्षमा कतिवटा टोली अथवा टिम अथवा चाहिँ किसानले चाहिँ तालिम लिन पाउँछन्?
हेर्नुहोस्, यस्तो छ, नार्कको अहिलेको पोटेन्सियलिटीलाई हेर्ने हो भने, अहिलेको क्षमतालाई हेर्ने हो र नेपालमा भएका सम्पूर्ण कृषि अनुसन्धान केन्द्रहरूलाई प्रयोग गर्ने हो, त्यो चाहिँ सम्पूर्ण तरहबाट त्यसलाई चाहिँ फुल युज गर्ने हो भने 4000 युवाहरू प्रति वर्ष चाहिँ ट्रेन्ड हुन सक्ने चाहिँ छ, पोसिबिलिटी छ। र चाहिँ यसलाई अब कुन चरणमा चाहिँ हामी एकैचोटि फुल फेजमा युज गर्न सक्छौँ कि सक्दैनौँ र यसलाई अझै बढाउने हो भने पनि ती सम्भावनाहरू पनि छन्। तर यसमा राज्यले लगानी गर्नुपर्छ। यसलाई चाहिँ युवा किसानहरूलाई यो निःशुल्क तालिम भएको हुनाले चाहिँ यस्ता तालिमहरू किसानलाई चाहिने सम्पूर्ण कुराहरू यसमा फ्रीमा प्रदान गर्ने भएको हुनाले यस्ता तालिमहरूको लागि राज्यले लगानी गर्न सक्यो र हामीले चाहिँ सबैतिर फन्डहरू जेनेरेट गर्न सक्यौँ भने हामीसँग त्यो क्षमता अझै पनि बढ्न सक्ने सम्भावना छ। र अहिलेको हाम्रो क्यापासिटी, मेन पावर, हामीसँग भएको ल्याब फेसिलिटी, हामीसँग भएको फार्मको सिचुएसनलाई हेर्ने हो भने सबैलाई युज गर्न सक्यो भने 4000 जति युवा प्रत्येक वर्ष निकाल्न सकिन्छ र एउटा गाउँपालिकामा अथवा नगरपालिकामा 5 जना युवा पनि ट्रेन गरेर पठाउने त्यस्तो खालको रेगुलर मेकानिजम बन्न सक्यो भने देशमा कृषिमा परिवर्तन हुन सक्छ। किनकि एक प्रशिक्षित दक्ष युवामा मात्रै लगानी गर्यो भने त्यसको आउटपुट चाहिँ आउन सक्छ। जस्तै तपाईँलाई मैले भन्न चाहन्छु, एउटा मोटरसाइकल चलाउन जान्दै नजानेको मान्छेलाई भिडमा लगेर मोटरसाइकल चला भन्यो भने पक्कै पनि एक्सिडेन्ट हुन्छ। त्यसकारणले यो अनुसन्धानले मोटरसाइकल चलाउन सिकाए जस्तै गरेर कृषि उद्यमीलाई चाहिँ यो व्यवसाय कसरी चलाउने, व्यावसायिक योजना कसरी गराउने, कुन कुन प्रविधिहरू कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा वैज्ञानिकबाट सिकेर प्रशिक्षित भएर त्यो सर्टिफिकेट साथ गएका युवाहरूलाई यदि चाहिँ हामीले अनुदान र ऊ चाहिँ केन्द्रित गर्न सक्यो भने परिवर्तन।
जस्तो यो वर्ष यो स्याम्पल अलिक पाइलट प्रोजेक्टको रूपमा कतिजना हामीले कतिजना लिएका छौँ?
अहिले 20 जनालाई हामीले पाइलोटिङ गरेका छौँ।
20 जनाले कति 10 दिनको भयो त?
यो 10 दिनको आवासीय
के विषयमा तालिम हुन्छ अहिले चाहिँ?
व्यावसायिक तरकारी खेतीको आवासीय तालिम 10 दिनको यहाँ चाहिँ 20वटा जिल्लाबाट दार्चुलादेखि लिएर पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका विभिन्न बीचबीचको ठाउँबाट पर्नु भएको छ। हामीले यसमा कुनै बायस गरेका छैनौँ, क्राइटेरिया बेसमा चाहिँ सिलेक्सन गरेका।
अब यिनीहरू चाहिँ फर्केर गइसकेपछि आफै उत्पादन गरे भने यिनका भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
हाम्रो यो निर्देशिकाले हामीलाई के पनि भनेको छ भने हामी अनुसन्धान गर्छौँ, कृषि अनुसन्धानबाट रेगुलर रूपमा तालिम लिएका युवा उद्यमी किसानहरूले कस कसले चाहिँ अब एक वर्षपछि उहाँहरूको फेरि इभ्यालुएसन हुन्छ, हाम्रो अनुसन्धान टिमले गर्छ र कसले चाहिँ त्यो व्यवसायलाई चाहिँ राम्ररी सञ्चालन गरेको छ, यो सिकेको कुरा कसले व्यवहारमा परिणत गरेको छ कि छैन भनेर हामी चाहिँ इभ्यालुएसन गर्छौँ र इभ्यालुएसन पछि मूल्याङ्कनपछि उत्कृष्टहरूलाई पुरस्कारको पनि व्यवस्था गर्ने खालको कार्यक्रम हामी चाहिँ अगाडि बढाउँछौँ।
जस्तो यो वर्ष बजेट कति छ तपाईँहरूको?
अनि यो वर्ष भनेको तपाईँलाई थाहा छ, सरकारी सिस्टममा एक वर्ष पहिल्यै बजेटिङ गर्नुपर्ने हुन्छ। यो वर्ष हामीसँग बजेटै थिएन, तर पनि कतैबाट बजेटलाई व्यवस्था गरेर स्वीकृति गराएर त्यसलाई चाहिँ हामीले एउटा तालिम गऱ्यौँ। तर अब हाम्रो फागुनदेखि चाहिँ आगामी वर्षको कार्यक्रम प्लानिङ हुन्छ, त्यसमा चाहिँ हामी आगामी आर्थिक वर्षदेखि प्रत्येक स्टेसनले, प्रत्येक फार्म केन्द्रहरूले, रिसर्च सेन्टरहरूले चाहिँ तपाईँको आफ्नो रेगुलर प्रोग्राममा राख्नुहुन्छ, राख्न कृषि अनुसन्धानको म्यानेजमेन्टले चाहिँ निर्देशित गर्छ र यो कार्यक्रम चाहिँ त्यसरी चाहिँ अगाडि बढ्दै जान्छ अर्को आर्थिक वर्ष। यदि कतैबाट हामीले फन्ड पायौँ भने फेरि पनि स्पेसल कार्यक्रमहरू बनाएर यो आर्थिक वर्षमा पनि फेरि अरू तालिमहरू जस्तै हुनसक्छ कागती खेतीको बारेमा, अथवा हुनसक्छ च्याउको बारेमा, अथवा हुनसक्छ माछा सम्बन्धी, अथवा विभिन्न व्यावसायिक विषयहरूमा चाहिँ कमर्सियल उसमा चाहिँ एन्टरप्रेनरसिपको लागि हामी फेरि पनि कोसिस गर्छौँ यो आर्थिक वर्षमा गर्नको लागि।
त्यसो यसमा जस्तो मन्त्रालय हुन्छ, नार्क र मन्त्रालय अथवा चाहिँ विभाग, कृषि विभागसँग विभिन्न अलिकति बिचमा अलिकति समस्या छ होइन, यो कार्यक्रमलाई चाहिँ त्यसले के असर गर्छ कि गर्दैन?
डेफिनेटली समस्या भनेको कस्तो हो भन्दाखेरि हामीले सबै नेपालभरिका मान्छेहरूलाई ट्रेन गर्न गइरहेका छैनौँ। हामीले स्पेसल उद्यमी, व्यावसायिक र युवा किसान, त्यो पनि मैले तपाईँलाई भने नेपालको अहिलेको नार्कको क्षमताले जम्मा 4000 युवालाई चाहिँ ट्रेन गर्न सक्छ यदि फुल युज गर्यो भने। अरू बाँकी लाखौँ लाख युवाहरूलाई चाहिँ विभागले गर्न सक्छ, विभाग र मन्त्रालयका विभिन्न विङहरूले गर्न सक्छन्। हामीले सबैलाई समेट्न अनुसन्धानले सक्छ भन्ने होइन। यो त स्पेसल युवाहरू जो चाहिँ व्यावसायिक र उद्योगीकरणतिर जाँदै हुनुहुन्छ, जो उद्यमी बन्नुहुन्छ, जो उद्योगपति बन्नुहुन्छ, त्यसको लागि मात्रै नार्कले एड्रेस गर्न सक्छ भन्ने कुरा हामीले सोचेका हौँ। र नार्कलाई किसानसँग जोड्ने, यो सिधै चाहिँ युवा उद्यमीसँग जोड्ने यो पहिलो प्रयास हो।
हस्, thank you. हस्, धन्यवाद।
धन्यवाद।